रेडियो पावर, घटना विषयको सशक्त संवाद।
सुदेश पराजुलीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर नमस्ते, धन्यवाद।
तपाईँको नेता पूर्वप्रधानमन्त्री माधव कुमार नेपालको स्वास्थ्य बिग्रिएको र अस्पताल भर्ना भएको विषय आएको छ, के हो यो? अलिकति विवरण दिनु न।
हाम्रो पार्टीका आदरणीय नेता कमरेड माधव नेपाल आफ्नो नियमित परीक्षणका निम्ति अस्पताल जानुभएको हो र उहाँलाई केही समय आराम चाहियो भनेर डाक्टरले भनेको कारणले गर्दाखेरि उहाँ अहिले चाहिँ रेस्टमा हुनुहुन्छ र नियमित उपचारको सिलसिलामा अस्पताल भर्ना हुनुभएको।
हजुर,
खासै गम्भीर होइन, उहाँ चाहिँ सामान्य चेक जाँच र अलिकति उहाँलाई धपेटी भएको कारणले रेस्ट चाहिएको भएर उहाँ अस्पताल भर्ना हुनुभएको हो।
छातीमै समस्या देखिएर त्रिवीले पनि रेफर गरेर उहाँलाई त Manmohan cardio thoracic vascular and transplant सेन्टरमा पठाएको भन्ने विवरण आएको छ।
होइन, सामान्य हो। उहाँको के अरे चुनावी अभियानमा आफ्नो गृह जिल्ला रौतहटमा हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि उहाँ चुनावको चाहिँ अभियानमा अत्यन्तै सक्रिय भएको स्थिति बन्यो।
हजुर हजुर।
त्यसमा उहाँलाई केही समय आराम चाहिएको पनि एउटा महत्त्वपूर्ण पाटो छ। अर्को चाहिँ उहाँको अलिकति घ्यार घ्यार छातीमा अलिकति खोक्दाखेरि घ्यार घ्यार पनि आएको भन्ने समस्या भएको कारणले गर्दाखेरि केही समय चाहिँ उहाँलाई रेस्ट नै चाहिएको भन्ने डाक्टरहरूको चाहिँ नि सल्लाहमा उहाँ अस्पताल भर्ना हुनुभएको हो।
ए, तपाईँ स्वयंले पनि भेटिसक्नुभयो?
हजुर,
तपाईँले भेट्दाखेरि उहाँ ठिकै नै देखिनुहुन्छ देखिँदा?
एकदम उहाँ ठिकै हुनुहुन्छ, त्यस्तो केही छैन।
ए, यसले तपाईँहरूको चुनावी अभियानमै अलिक लामो समय उहाँ अस्पताल बस्नुभयो भने त प्रभाव पार्ला नि,
होइन, उहाँ अब भोलि पर्सितिर नै उहाँ डिस्चार्ज हुनुहुन्छ, त्यस्तो
भनेको नर्मल अवस्थामा उहाँ भोलि पर्सिबाटै फर्किन सक्नुहुन्छ।
हजुर फर्किन सक्नुहुन्छ, त्यस्तो छैन।
नेताहरू मात्रै होइन, तपाईँहरूको पार्टी पनि शिथिल भयो, बिरामी भयो भन्छन् नि मान्छेहरू यो बेला।
अहिले त हाम्रो पार्टी जस्तो सक्रिय अनि जनताको बिचमा जनताहरू चाहिँ हाम्रो पार्टीप्रतिको आकर्षण अत्यन्तै बढी देख्छु म। अहिले पुराना पार्टीहरूमा सबैभन्दा आकर्षणको केन्द्रबिन्दु नेपाली कम्युनिस्ट पार्टी छ। तपाईँहरूले पनि तपाईँहरूका चाहिँ मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत हेरिरहनु भएको होला। दिनहुँ हाम्रो पार्टीमा चाहिँ सयौँ नेता कार्यकर्ता अन्य पार्टीका प्रवेश गर्नुभएको छ। नयाँ युवाहरू पनि हाम्रो पार्टीप्रति आकर्षित हुनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो पार्टीमा लाग्ने चाहिँ नि इच्छा शक्ति व्यक्त गरेर चाहिँ हाम्रो पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो मात्रै नै प्रवेश गर्नुभएको छ, आज पनि प्रवेश गर्दै हुनुहुन्छ। निरन्तर हाम्रो पार्टीमा प्रवेश र आकर्षण बढ्दो छ। त्यसो भएको कारणले हाम्रो पार्टी शिथिल होइन, अझ बढी जुझारु, अझ बढी क्रान्तिकारी, अझ बढी गतिशील छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
तर सुदेशजी, तपाईँ या तपाईँहरू जस्ता जो युवा फ्रेस म्यान्डेट लिनका लागि जनता कहाँ जानुपर्ने पात्रहरूलाई खास गरी नेतृत्वले नपत्याइदिएको, टिकट नदिएको कारण त त्यो किसिमको उत्साह छैन भन्छन् के युवा पङ्क्तिमा?
अहिले पार्टीले आफ्नो दृष्टिकोणमा जो हाम्रा साथीहरू, हामीभन्दा अग्रज नेताहरूलाई जुन जिम्मेवारी दिएको छ,
त्यही अगुवा र पछुवा भनेरै त पार्टीहरू बिग्रिएका छन्, पुरानो पार्टीहरू। काङ्ग्रेस जस्तो पार्टीले हेर्नुहोस्, 165 क्षेत्रमा 106 जना त नयाँ नयाँ अनुहारलाई टिकट दियो।
पार्टी पुरानो पार्टी
सुदेशजी, अग्रगामी भनिएको नेकपा जस्तो पार्टी, प्रचण्ड र माधव नेपालहरूले नेतृत्व गरेको पार्टी जो अग्रगामी भन्छन्, यो पार्टी काङ्ग्रेसभन्दा पछाडि पुगिसक्यो, काङ्ग्रेसभन्दा।
पार्टी पुरानो भनेको नयाँ भनेको स्थापनाकालदेखिको कुरा होइन। हाम्रो पहिलो कुरा के बुझ्नुपर्छ भने हामीले पार्टी पुरानो नयाँ भनेको विचारले हुने हो। समाजको गतिलाई बदलेको समाजलाई बोक्ने नयाँ क्रान्तिकारी विचार चाहिँ जसले पार्टीले अगाडि बढाउँछ त्यो पार्टी नै नयाँ ऊर्जाका साथ अगाडि बढ्ने हो। हाम्रो पार्टी जेनजी विद्रोह पछाडि यो समाजलाई बुझ्ने दृष्टिकोणमा सबैभन्दा चाहिँ नवीन छ, सबैभन्दा अग्रगतिमा छ। हाम्रो पार्टीले चाहिँ अहिलेको बदलेको समाजलाई बोक्न सक्ने तागत राख्छ। त्यो विचार हाम्रो पार्टी बाहेक अरू पार्टीमा छैन। नेपाली कम्युनिस्ट पार्टीको नवीन ऊर्जाका साथ, नयाँ दृष्टिकोणका साथ अहिलेको निर्वाचनमा हामी हुनेका छौँ र नयाँ क्रान्तिकारी विचार लिने सम्पूर्ण जनता, सम्पूर्ण नेता कार्यकर्ता, अन्य पार्टीका साथीहरू हाम्रो पार्टीमा लामबद्ध हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो पार्टी नवीन नयाँ ऊर्जाका साथ, नयाँ दृष्टिकोणका साथ अहिले बदलेको समाजलाई बोक्ने विचार बोकेर अगाडि बढेको।
तर सुदेशजी, काङ्ग्रेसले गगन थापाको नेतृत्वमा आएपछि सबै जेनजीहरू 165मा 106 जना त नयाँ उम्मेदवारहरू युवालाई ठाउँ दियो।
हजुर,
तपाईँहरू कहाँ हुनुहुन्छ? नेकपा कहाँ छ यो राजनीतिक मञ्चमा, यो मैदानमा?
एकदम राम्रो कुरा गर्नुभयो। काङ्ग्रेस कहाँ छ भन्ने कुरा त समयले देखाउँछ। 21 गतेको फागुन 21 गतेको निर्वाचनमा नै काङ्ग्रेसको ठुलो परीक्षण हुन्छ। काङ्ग्रेस कसरी उभिएको छ, साङ्गठनिक रूपमा काङ्ग्रेस कति ठाउँमा छ, कांग्रेस सग्लो छ कि छैन भन्ने कुरा पनि जनताले बुझेका छन्। नेपाली कांग्रेसमा अहिले के विशेष महाधिवेशन भयो, के अरे चाहिँ आधीभन्दा बढी चाहिँ महाधिवेशनमा नै भाग लिएनन्। त्यसो भएको हुनाले नेपाली कांग्रेसको अहिले चाहिँ कुरा गर्नु असान्दर्भिक हुन्छ जस्तो लाग्छ मलाई।
सुदेशजी, कांग्रेसको चिन्ता छोडिदिनुहोस्, मैले तपाईँलाई सोधेको तपाईँहरूको पार्टी कहाँ छ? कांग्रेस 165 मध्ये 106 जना युवा र नयाँलाई उठाएर नयाँ सिरा र सन्देशका साथ पुगेको छ।
हाम्रो पार्टी जनताको बिचमा छ। तपाईँलाई थाहा छ नि, हाम्रो
नेकपा कम्युनिस्ट भनिएको पार्टी आज कहाँ छ? प्रश्न यो हो।
पार्टी तपाईँलाई थाहा छ कि छैन, हाम्रो पार्टी झापामा केपी ओलीसँग, बालेनसँग, रञ्जित तामाङ जस्तो युवा, त्यस्तै गरी कञ्चनपुरमा माधव पन्त जस्तो युवा पार्टीले चाहिँ अग्रभागमा सारेको छ, त्यहाँ प्रतिस्पर्धामा उभिएको छ। ठुला मान्छेसँग युवा प्रतिस्पर्धा गर्न सक्छन् भन्ने नवीन विचार त हाम्रो पार्टीमा छ भन्ने कुरा त बुझ्नु पर्यो नि।
सुस्तायो घन्टीको लहर देशव्यापी रूपमा, घन्टीको लहर देशव्यापी रूपमा मानिसहरू तपाईँले देख्नु भएको छ कि छैन?
सुस्ताएको छैन, हाम्रो पार्टी अगाडि गतिशील छ, गतिशील छ।
बालेनका पछि, रविका पछि, घन्टीका पछि
घन्टीको त रालो झरो भन्छन् मान्छेहरूले, जनताहरूले। अहिले घन्टी त रालो बिनाको त बजाउने बिनाको मात्रै छ अरे।
थेग्न नसकेर त्यस्तो रालो झर्ने गरेको अवस्था।
होइन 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 होइन, खरेहरू कहिलेकाहीँ के अरे उर्लेर आउँछन्, तर मुहान सुकिसके पछाडि खरे सुकेको त हाम्रो गाउँघरका खरेहरू हेर्नु भएको छ नि तपाईँले, कसरी त्यो उकालोबाट ओह्रालो खरे झर्छ। तर त्यो खरेको समय कति हुन्छ थाहा छ तपाईँलाई? त्यो खरे एकछिन पानी आउन्जेल त्यो खरे आउँछ, पानी चाहिँ नि आकाशबाट सुकेको दिन खरेमा सबै बालुवा मात्रै हुन्छ। त्यसो भए कारणले हाम्रो पार्टी भनेको त समुद्र जस्तो हो नि, बिस्तारी समुद्रको छालमा बेगमा बगिरहेको पार्टी हो हाम्रो पार्टी। त्यसो भए कारणले खरेलाई हेरेर समुद्रसँग तुलना गर्न मिल्दैन।
तपाईँहरूले घन्टीको रालो झरेको देख्नुहुन्छ, आफ्नै पार्टीको समाजवाद भत्केको सिन्धुलीतिरबाट देख्नु भएको छैन?
हाम्रो पार्टी समाजवाद ल्याउने त्यो उद्देश्यका साथ अगाडि बढेको छ। विश्वमा पुँजीवाद सङ्कटमा छ, व्यक्ति व्यक्ति धनी हुने, व्यक्ति व्यक्ति चाहिँ अरू चाहिँ एउटा चाहिँ पुँजीलाई कब्जा गर्ने र असमान व्यवस्था पुँजीवाद ढल्दैछ। समाजवाद समानताको मा आधारित योग्य नागरिक निर्माण गर्ने, योग्यता अनुसारको चाहिँ काम र दाम दिने, त्यो चाहिँ जनता र नागरिक बनाउने पार्टी कसरी भत्किन्छ समाज? समाजवाद त झन् नयाँ ढङ्गले उपस्थित भइरहेको छ विश्व राजनीतिमा।
आमै सिन्धुलीमा आफ्नैसँग चुनाव लड्दैछ तपाईँको पार्टी, हरिबोल गजुरेलहरूसँग लडिरहेछ आफ्नै पार्टी।
अहिले हाम्रो पार्टीमा हरिबोल गजुरेल हुनुहुन्न।
तलबाट एकजनाको नाम सिफारिस आउँछ, माथिबाट तपाईँको पार्टीको संयोजकले गोजीबाट अर्कोलाई टिकट दिएर पठाउनुहुन्छ। यस्तो पार्टी हो यो।
हरिबोल गजुरेल, हजुर हरिबोल गजुरेल, अर्को के महेश्वर दाहाल हाम्रो पार्टीमा हुनुहुन्न। उहाँहरूलाई हाम्रो पार्टीले कारवाही गरिसकेको छ। साङ्गठनिक अराजकता फैलाउने कोही मान्छे हाम्रो पार्टीमा रहँदैन। कारवाहीको भागीदार बनेर उहाँहरू स्वतन्त्र भइसक्नुभयो। स्वतन्त्र मान्छेले पनि चुनाव लड्ने कुरा चाहिँ यो संविधान प्रदत्त अधिकार हो। त्यसो भए कारणले हाम्रो पार्टीमा हाम्रो पार्टीको निर्णय बमोजिम त्यहाँ हाम्रो राजन दाहाल हाम्रो पार्टीको आधिकारिक उम्मेदवार हो, पपुलर लोकप्रिय युवा नेता पनि हुनुहुन्छ। त्यसो भए कारणले उहाँहरूको त्यो चाहिँ साङ्गठनिक विग्रह अथवा अराजकता सिर्जना गर्ने मान्छे भएको कारणले गर्दाखेरि उहाँहरूलाई कारवाही गरेका छौँ। हाम्रो पार्टीमा उहाँहरू हुनुहुन्न।
तर जिल्लाले सिफारिस गरेको मान्छेलाई बाइपास गरेर गोजीबाट प्रचण्डले आफूले अनुकूलको मान्छेलाई टिकट दिने, यो पार्टी अनि समाजवादको, अनुशासनको, अग्रगमनको कुरा गर्छ, कमिटी सिस्टमको कुरा गर्छ।
हजुर हजुर, साङ्गठनिक पद्धतिको कुरा गर्छ हाम्रो पार्टी, साङ्गठनिक पद्धतिमा नै विश्वास गर्छ।
अनि साङ्गठनिक पद्धति तलबाट सिफारिस गरेर आएको मान्छेको लागि टिकट नदिने, गोजीको मान्छेलाई दिने हुन्छ।
होइन होइन, पहिलो कुरा त हाम्रा सङ्गठनमा, हाम्रो पार्टीको संरचनामा, हाम्रो जिल्ला पहिला कुरा भूगोल जिल्ला कमिटी, त्यसबाट भूगोल प्रदेश कमिटी, त्यसबाट केन्द्रीय कमिटी, केन्द्रीय कमिटीबाट केन्द्रीय सचिवालय, त्यस पछाडि संयोजक र संयोजकले यो टिकट टुङ्गाएको हो। त्यसो भएको कारणले प्रदेशले राजन दाहालको सिफारिस गरेको थियो एक नम्बरमा, प्रदेशले सिफारिस गरेपछि केन्द्रीय कमिटीले उहाँलाई नि एक नम्बरमा राखेर पठाएको हो, पार्टी सचिवालयले उहाँलाई नि एक नम्बर राख्यो। त्यस पछाडि पार्टीको हाम्रो हाइकमान्ड दुईजना शीर्ष नेता पार्टीका संयोजक कमरेड प्रचण्ड र कमरेड माधव नेपालले उहाँलाई त्यही आधारमा टिकट दिनुभएको। यहाँ कहीँ सिफारिस नगरेको भन्ने कुरा छैन। यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। त्यहाँका जनता मुक्त छन्, सिन्धुलीका जनता मुक्त छन्। खास त्यहाँको जनताको प्रिय नेता राजन दाहाल नै हो, उहाँलाई पनि त्यहाँको जिल्ला कमिटीले सिफारिस गरेको छ।
तर त्यसको असर चाहिँ भूकम्प चाहिँ सिन्धुलीमा मात्र होइन, तपाईँको पार्टीको संयोजक चुनाव लडेको ठाउँ रुकुम पूर्वसम्म पुगिसक्यो। उहाँ त एक भाइको भागे हुनुहुन्छ निर्वाचन क्षेत्र बदलेर।
प्रचण्ड जस्तो गतिशील नेता भएको हुन्छ, उहाँ त के अरे चाहिँ नेपालका सम्पूर्ण चाहिँ 77 जिल्लामा पनि लोकप्रियता आफ्नो परीक्षण गर्न जानु भएको छ नि।
एक ठाउँबाट चुनाव लडेपछि अर्को पटक मुख देखाउन नसक्ने अवस्था भएपछि ठाउँ छोड्नु भएको छ।
त्यो त बैरीहरूले, जनताका विरोधीहरूले त्यो कुरा चाहिँ भन्नुभएको हो, त्यो सापट लिनुभएको छ भने तपाईँ पनि 100% गलत हुनुहुन्छ। हाम्रो पार्टीको संयोजक जति लोकप्रिय 77 जिल्लामा कोही छन् भन्ने कुरा पुष्टि भएको। तपाईँ हाम्रो पार्टीको संयोजकले जति अरू पार्टीका नेताहरूले चाहिँ जिल्ला विभिन्न जिल्लामा गएर उठेर जितेर देखायो भने त चुनौती छ हाम्रो।
तर उहाँलाई चुनाव हराउनका लागि एमाले साथ दिइसक्यो जनार्दन शर्माहरूलाई तालमेल गरेर।
अहिले नेपाली समाजमा जनार्दनहरू पनि छन् र राजनीतिमा भन्ने समय छ। त्यसो भए कारण उहाँहरूको नाम लिनु पनि उचित छैन। उहाँहरू त चाहिँ यो क्रान्तिप्रति बेइमान गरेर हिँडेका व्यक्तिहरू हुनुहुन्छ। त्यसो भए कारण यो समाजमा राजनीतिप्रति ती साथीहरूको उपस्थिति छ र उनीहरूले राजनीतिप्रतिको निष्ठाप्रतिको बुझाइमा उहाँहरू समाजमा हुनुहुन्छ र भन्ने कुरा जनताले उहाँहरूलाई चाहिँ प्रश्न गरिरहेका छन्। त्यही ठाउँमा जनार्दन हार्छन्, हाम्रो पार्टीको नेताले जित्नुहुन्छ। त्यहाँ कर्णालीमा हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टी बनेर आउँछ।
तपाईँले त्यो भन्नुहुन्छ, तर यही प्रश्न एमाले जनहरूले तपाईँहरू पनि राजनीतिमा हुनुहुन्छ भनेर प्रश्न गरे भने त्यही उत्तर हुन्छ होला नि त।
एमाले चाहिँ कहाँ छ? पहिला कुरा एमालेलाई सोध्नु पर्यो नि त। एमाले कहाँ थियो भन्दाखेरि
एमालेलाई चारातिरबाट घेराबन्दी गर्दा पनि त्यो पार्टी यो देशमा लोकप्रिय मतका आधारमा पहिलो भएको उनासीमा। सुदेशजी,
पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने नेकपा एमालेको नेतृत्व जो चाहिँ अहङ्कारी, दम्भकारी, संविधान विघटन गर्ने, संसद विघटन गर्ने, उहाँको के अरे चाहिँ जतिखेर ओली यो देशमा प्रधानमन्त्री भए त्यतिखेर देश सङ्कटमा गएको छ, अस्थिरतामा गएको छ। अनि तपाईँलाई थाहा छ कि छैन कि दुनियाँको अगाडि एउटा 16-17 वर्षको एउटा चाहिँ बालक बालबालिका चाहिँ आन्दोलन गर्न उभिँदै गर्दाखेरि टाउकोमा ताकी ताकी गोली हान्ने ओलीको बारेमा पनि अब चाहिँ नेपाली समाजमा राजनीतिमा बहस हुन्छ कि हुँदैन भन्ने प्रश्न भइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि नेकपा एमाले राजनीतिको अपराधीकरण गर्ने नेतृत्व भएको कारणले गर्दाखेरि ओली आफ्नो कार्यकाल नसकिकन नेपालको इतिहासमा बालुवाटारबाट हेलिकप्टर चढेर पहिलोचोटि भाग्ने प्रधानमन्त्री केपी ओली हुन्। त्यसो भएको कारणले उहाँको घेराबन्दी अब के बन्दी भन्ने प्रश्न चाहिँ अब समाप्त भइसक्यो। उहाँहरूको कारणले गर्दाखेरि देश त्यो ठाउँमा उभिएको छ। 5 वर्षको संसद विघटन भएर के अरे चाहिँ नयाँ चाहिँ निर्वाचन प्रणालीमा गएको छ। जेनजी विद्रोहबाट नेकपा एमाले पत्ता साफ भएको छ। उनको प्रमुख नेता नै हेलिकप्टर चढेर भागी भागी हिँडेको स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि ओली कहाँ छन्, नेकपा एमाले कहाँ छ भन्ने त त्यसै प्रश्न हुन्छ नि।
तर सुदेशजी
एउटा चाहिँ बालकले, एउटा विद्यार्थीले, एउटा जेनजीले विद्रोह गर्दाखेरि भने गोली हाने होइन।
तपाईँहरूले यसरी जतिसुकै आक्षेप लगाए पनि जे जे भने पनि जनताबाट निर्वाचित भएर आउने तिनै ओली हुनुहुन्छ, कार्यकर्ताबाट सर्वाधिक मतसहित जिताइदिने तिनै ओली हुनुहुन्छ।
हजुर,
अब रिस गरेर के गर्ने? रिस गरेर के गर्ने?
ओली त झापा 5बाट पत्ता साफ भएर पराजित हुँदै हुन्छ। अब फागुन 21 गते ओलीको पराजय अर्को ठाउँबाट पनि हुँदैछ। उहाँ सत्ताबाट पराजय भएर भाग्नुभयो। अब निर्वाचनमा पनि पराजय भोग्नका निम्ति तयार भएर झापामा पर्खिरहनु भएको छ उहाँले। उहाँको अब विकल्प छैन। उहाँको जीवनमा अब हार बाहेक अर्को विकल्प छैन।
मनको लड्डु घिउसँग खान पाइन्छ।
ओलीको हारभन्दा विकल्प छैन। सत्य, यथार्थता, धरातलीय विश्लेषण हो यो। त्यहाँका जनतालाई हेरे पनि हुन्छ नि ओलीले के गरेका छन् भन्ने कुरा।
जित्ने चाहिँ कसले? जित्ने चाहिँ कसले?
जित्ने नेपाली कम्युनिस्ट पार्टीको चाहिँ युवा नेता रञ्जित तामाङले तारा चुनाव चिन्हले जित्छ।
जमानत त जोगिन्छ भन्छन् नि कतिले फेरि।
पहिला कुरा त अहिलेको आकर्षण हेर्नुहोस् न। अहिले हाम्रो पार्टीमा कति पार्टीहरू चाहिँ आएका छन् तपाईँले देख्नु भएको छैन?
आकर्षण त भगवानलाई छुन पाए कस्तो हुन्थ्यो भने चाहिँ गरेर बालेनलाई हेर्न र छुन मान्छे जता गए पनि बालेनमय घन्टीमय त्यो देखिया छ।
हजुर, अहिले दुईटा यो देशमा दुईटा प्रवृत्ति छ, यसलाई हामीले बुझौँ न। एउटा सत्तामा पुगेर जेनजी विद्रोहमा लागेकाहरूलाई गोली हान्ने त्यो चाहिँ एउटा प्रवृत्ति ओलीको नेतृत्वमा छ भने, अर्को मध्यराति लट्ठ गाँजा खाएर 12 बजे स्ट्याटस हानेर जनतालाई उकास्ने मान्छे र प्रवृत्ति छ। त्यसो भएको कारणले त्यो प्रवृत्ति के भन्छ भन्दाखेरि राति 12 बजे मध्यरातमा स्ट्याटस लेख्छ, सिंहदौरा जलाउन उकास्छ, सर्वोच्च जलाउन न्यायालय जलाउन उकास्छ, व्यक्तिका धनजनहरू क्षति गराउन उकास्छ। अर्को चाहिँ बालबालिकालाई सुशासन चाहियो, भ्रष्टाचार विरोधी अभियान चाहिँ सञ्चालन गर्ने युवाहरूलाई गोली ठोक्छ। यी दुईटा प्रवृत्तिका विरुद्धमा हामी उभिएका छौँ र हाम्रो पार्टीमा आकर्षण छ। त्यसो भए कारण यी दुईटै प्रवृत्ति गलत हुन् भन्ने कुरा हामी अब जनताले स्थापित गर्छन्। यो कुरा हामीले भुल्नु हुँदैन।
सुदेशजी, तपाईँले भनेको तपाईँको पार्टीको आकर्षणको सिट कति आउँछ देशव्यापी रूपमा यसपालि?
हाम्रो पार्टीले एक्लै लगभग बहुमत पुर्याउने कोसिस गरिरहेको छ।
मान्छेलाई नहसाउनु होला नि, यो त फेरि आर्काइभ हुन्छ, डिजिटल आर्काइभ, तपाईँलाई क्लिप बनाएर ट्रोल बनाउँछन् नि।
ठिक हो। भन ठिक हो, हाम्रो पार्टी एक्लै बहुमत पुर्याउनका निम्ति कसिएर लागेको छ। हामी जनताको प्रसाद लिएर अगाडि बढ्छौँ। तपाईँकै यो लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, हामी जनताको प्रसाद लिएर जनताले राखेको स्थानमा उभिन्छौँ। यो पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। हाम्रो पार्टी स्थिर राजनीतिको पक्षमा छ, देश सन्तुलित ढङ्गले वैदेशिक सम्बन्धमा स्थापित गर्ने पक्षमा छ। हाम्रो पार्टी अहिले जुन किसिमको भू राजनीतिको चाहिँ आक्रान्त अवस्थामा छ, त्यसलाई सन्तुलित ढङ्गले हाम्रो पार्टीले अगाडि बढाउन चाहिरहेको छ। हामी देशको समृद्धिको चाहिँ आधारहरू तय गर्न चाहिरहेका छौँ। गरिबलाई गरिब हुने, धनीलाई धनी मात्रै हुने यो व्यवस्थाको विकल्प हामी दिन चाहन्छौँ। त्यसो भएको कारणले यो मान्यतामा उभिने सबै जनताले हामीलाई भोट दिनुहुन्छ भन्ने विश्वास मैले व्यक्त गर्न पाउँछु कि पाउँदिनँ भन्ने कुरा चाहिँ तपाईँले पनि फाइनल गर्नुपर्छ भन्ने ठान्दछु।
सुदेशजी, कुरा चिल्ला व्यवहार खसरा, मान्छेलाई रुचिकर छैन।
हजुर हजुर
तर तपाईँ आफै देशव्यापी नभए पनि काठमाडौँ 6 को चाहिँ चुनावी कमान्ड तपाईँले सम्हालेको हो क्या, टिकट नपाए पनि त्यहाँ स्वयं हिमाल शर्मालाई चाहिँ जिताउन सक्नुहुन्छ भन्ने प्रश्न हो कि देशव्यापी कुरै छाडौँ।
हजुर, हामी त्यहाँ त जिताउने भनेर त लागेका छौँ त, त्यहाँका जनताले आशीर्वाद दिइरहनु भएको छ, प्रसाद दिइरहनु भएको छ।
आमै सबभन्दा धेरै तपाईँको त्यो क्षेत्रको 16वटा वडाको 10वटा त क्लिनसिप पार्ने काङ्ग्रेस छ त्यहाँ। त्यो पनि काङ्ग्रेसको लगातार दुई पटकदेखिको सभापति हुनुहुन्छ त्यहाँ उम्मेदवार, रासोपा विगतको मन्त्री भइसकेको शिशिर खनालहरू हुनुहुन्छ त्यहाँ।
काङ्ग्रेसलाई के भनिरहेका छन् त्यहाँ थाहा छ तपाईँलाई?
भन्नुहोस् त,
काङ्ग्रेसलाई के भनिरहेका छन् त्यहाँ भन्दाखेरि काङ्ग्रेसले योग्य उम्मेदवार दिन सकेन, काङ्ग्रेसले चाहिँ राजनीति गरेको, जीवन राजनीतिमा चाहिँ सेवा गरेको मान्छेलाई दिन सकेन, अलिकति त्यहाँ चाहिँ दायाँ बायाँ गर्ने, अलिकति कसो कसो जनताले भनेको कुरा म तपाईँहरूलाई राख्न चाहन्छु।
सभापति दिँदा पनि।
जनताले भनेको है, त्यहाँका भूमाफियाहरूलाई चाहिँ काङ्ग्रेसले टिकट दियो भन्छन्। त्यसो भएको कारणले अर्को कुरा चाहिँ शिशिर खनालको कुरा तपाईँलाई सुनाउँछु।
तर नि सुदेशजी, जनताले त्यो भनेछन्, म तपाईँलाई एउटा तथ्य स्मरण गराउँछु, सुन।
स्वतन्त्र पार्टीको उहाँले जितेर केही गर्न सक्नु भएन। उहाँ जतिखेर चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो, त्यो काठमाडौँ क्षेत्र नम्बर 6 को शिक्षाको अवस्था कस्तो बनाउनु भयो, स्वास्थ्यको अवस्था कस्तो थियो, रोजगारको अवस्था के थियो, भौतिक संसाधनको कुरा के थियो भन्ने कुरा उहाँले चाहिँ केही त्यहाँ चाहिँ विकास निर्माणको काम गर्नु भएन। त्यसो भएको कारणले शिशिर खनालको चाहिँ नि परीक्षण भइसकेको नेतृत्व हो भन्ने कुरा जनताले भन्छन्। हाम्रो पार्टीले चाहिँ तारा ध्वजावाहक उम्मेदवार जो चाहिँ जनतामा परीक्षण हुनुभएको छैन, पहिलोचोटि जनताको बिचमा परीक्षणका निम्ति चाहिँ आफूलाई मत मागिरहनु भएको छ, नयाँ हुनुहुन्छ, लामो इतिहास भएको अखिल क्रान्तिकारीको चाहिँ पूर्व अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको पूर्व सभापति, जो लामो जेल मेल खाएको चाहिँ व्यक्तित्व हुनुहुन्छ। त्यसो भए कारण त्यस्तो व्यक्तित्वलाई छोडेर अरूलाई भोट हाल्छन् त हाल्दैनन् भन्ने त्यहाँका जनताले भनिरहनु भएको छ। यो कुरा त हामीले बुझ्नु पर्यो नि।
तर सुदेशजी, अब काङ्ग्रेसले गलत उम्मेदवार भन्नुहुन्छ, त्यो उम्मेदवार म गलत होइन भने जति बेला तपाईँहरूको त्यति बेलाको एउटै पार्टी वामदेव गौतम गृहमन्त्री हुँदाखेरि जो स्थानीय तह चुनाव भएको थियो, स्थानीय विकास समितिको भनौँ, त्यो चुनावमा त्यति बेलाको गोङ्गबु गाविस थियो खार, यो महानगरमा पनि थिएन।
हजुर,
गोङ्गबु गाविस हुँदाको एमालेको दबदबा रहेको क्षेत्रमा
हो हजुर,
अध्यक्ष, गाविस अध्यक्ष जित्ने पात्र हो सबुज बानिया।
हो। त्यही भएर त उहाँ गाविस अध्यक्ष भए पछाडि विभिन्न विकृतिहरू त्यहाँ चाहिँ विभिन्न चलखेलहरू गर्नुभएको भनेर त्यहाँ जनताले भनेर तपाईँलाई थाहा छ कि छैन?
अहिले लगातार दुई पटकदेखि काङ्ग्रेसको सभापति हुनुहुन्छ उहाँ, लगातार दुई पटकदेखि काङ्ग्रेसको सभापति शिशिर खनाल, छोटो समय शिक्षा मन्त्री हुँदाखेरि काम गरेर प्रमाणित गरेको पात्र शिशिर खनाल।
तपाईँलाई थाहा छ कि छैन उहाँ गाविसको अध्यक्ष हुँदाखेरि उहाँले कुकर्म, उहाँले दुईचोटि के अरे गाविस अध्यक्ष हुँदाखेरि कुकर्म गरेको, गलत काम गरेको, जनतालाई चाहिँ त्यहाँ चाहिँ धेरै चिजमा चाहिँ ठगेको भन्ने कुरा त त्यहाँका जनताले भनिरहेका छन् नि त। त्यो कुरा पनि त तपाईँले बुझ्नु पर्यो। त्यसो भएको कारणले नेपाली कङ्ग्रेस पहिलो कुरा त आफैमा विभक्त छ, विभाजन छ, काङ्ग्रेस एकजुट छैन। त्यसो भएको हिसाबले नेपाली कङ्ग्रेस त खोइ प्रतिस्पर्धामा आउँछ कि आउँदैन थाहा छैन मलाई।
तपाईँहरू अर्काको कमजोरी होइन, आफ्नो बलियो पक्षको कुरा गर्नुहोस् त, के आधारमा जिताउने नेपाली कम्युनिस्ट पार्टीलाई?
ल हो, हामी नेपाली कम्युनिस्ट पार्टीलाई काठमाडौँ क्षेत्र नम्बर 6 मा हाम्रो पार्टीको तर्फबाट सूर्य ध्वजावाहक उम्मेद्वार हिमाल शर्मा हुनुहुन्छ। उहाँलाई तत्कालीन सत्ताले 19वटा मुद्दा लगाएर जेल हाल्यो। 19वटा। हामी त्यो 19वटा मुद्दा बराबरको 19वटा 6 नम्बर क्षेत्रलाई बाँध्ने सूत्र खोज्दैछौँ। त्यसलाई त्यहाँको विकास निर्माण, त्यहाँको चाहिँ अवस्था, त्यहाँको भौतिक संसाधन, त्यहाँको चाहिँ परम्परागत मान्यताहरू, संस्कृतिहरूलाई जगेर्ना गर्नका निम्ति 19 सूत्रीय हामी त्यो प्रस्ताव लिएर जान्छौँ। अर्को उहाँ 10 वर्ष जेल बस्नुभयो। यो अहिलेकै समयमा 10 वर्ष एउटा युवा जेल बस्ने चान्चुने विषय होइन नि। त्यसो भएको कारणले 19वटा सूत्रमा चाहिँ नि क्षेत्र बाँध्छौँ, 10वटा समृद्धिको आधार हामी खडा गर्छौँ र 19 सूत्रीय 10 समृद्धिको आधार भनेर हामीले डकुमेन्ट ल्याउँछौँ।
10 वर्ष होइन नि, कसरी 10 वर्ष हो?
त्यसो भएको कारणले हाम्रो डकुमेन्टमा पनि त्यो कुरा लेख्छौँ। त्यसो भएको कारणले हाम्रा चाहिँ नि राम्रा पक्षहरू सबैभन्दा अन्य पार्टीका भन्दा, अन्य उम्मेद्वारका भन्दा उम्मेद्वार पनि हाम्रो अत्यन्तै राम्रो, अत्यन्तै चाहिँ राजनीतिप्रतिको चाहिँ वफादार इमान्दार व्यक्ति, पार्टी पनि हाम्रो चाहिँ समाजवाद स्थापित गर्ने आधार बनाउने पार्टी भएको कारणले गर्दाखेरि तिनै हाम्रा राम्रा आधार हुन् भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन।
त्यसकारण चुनाव जित्नुहुन्छ देशव्यापी।
हामी चुनाव जित्छौँ।
तपाईँहरू ठ्याक्कै रियलिस्टिक ग्राउन्डमा भन्दा चाहिँ जित्ने सिट कति हो तपाईँहरूले? कति हौ दल बन्छ?
हाम्रो पार्टी पहिलो बनाउन हामी एकदम लागेका छौँ।
त्यो त सबैको चाहना हो, सबैको चाहना हुन्छ, तर ठ्याक्कै रियलिस्टिक रूपमा आम मान्छेले पत्याउने पनि तपाईँहरूको तथ्यको आधारमा चाहिँ यति जति सिट ल्याउँछ भन्ने कति हो भन्नुहोस् त?
हामी हाम्रो पार्टीलाई पहिलो बनाउँछौँ। हजुर हजुर, त्यही त तथ्यको आधारमा त भनेको। अहिले यत्रो पार्टी, अहिले 24वटा पार्टी हाम्रो पार्टी मिलेको छ, तपाईँलाई थाहा छ नि। सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म।
भ्यागुताको कहिले धार्ने पुग्छ? भ्यागुता एकै ठाउँ बस्दै बस्दैन नि।
पहिला त विचारले बाँध्ने हो नि, हामी भ्यागुता कसरी हो र? भ्यागुताको तुलना उदाहरण नदिनुहोस् न, विचारले बाँध्ने कुरा हो नि। कोही कुनै पनि विषयवस्तु अथवा पार्टी मान्यताहरूलाई विचारले दोहोऱ्याउने हो। त्यसो भएका हिसाबले हाम्रो पार्टीमा हेर्नुहोस् कत्रा कत्रा चाहिँ यो इतिहास बनाएका नेता हुनुहुन्छ।
तपाईँहरूको सुन्नुहोस् है, जतिवटा घटक भए पनि 20, 22, 24 भए पनि त्यहाँ सम्झिने र अस्तित्व रहेको दुईवटा चाहिँ जानकारी छ मान्छेहरूलाई। एउटा समाजवादी पृष्ठभूमिबाट आएको तपाईँहरूको पार्टी र तत्कालीन नेकपा माओवादी, यी दुईटालाई सम्झिन्छन् र भीम रावलको अभियानसम्मलाई मान्छेले सम्झेलान्।
हजुर
बाँकी चाहिँ यो मैले नजरअन्दाज गरेको होला, अन्यथा नलिनु होला, चित्त नदुखाइदिनु होला।
हजुर,
बाँकी मान्छेले सम्झिँदै सम्झेनन् क्या त्यो घटकमा कतिवटा को को थिए भन्ने।
पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने अहिले वामपन्थीहरूको उर्वर भूमि हो नेपाल।
सुदेशजी,
यी वामपन्थीहरूका सबै घटक ओली बाहेकको चाहिँ ओली समूह बाहेकको ओली गुट बाहेक सबै हाम्रामा चाहिँ उभिरहनु भएको छ। त्यसो भएको हिसाबले हाम्रो पार्टी अन्य पार्टीभन्दा अब्बल छ, एकताबद्ध छ, देशमा सद्भाव सहिष्णुता कायम गर्छ, यसले विचार दृष्टिकोण लिएर हिँड्न सक्छ, नयाँ आयाम थप्न सक्छ भन्ने कुरा हामीले स्थापित गरेका छौँ हाम्रो एकतामा। अहिले नेपाली कम्युनिस्ट पार्टी सबैभन्दा जनताको पार्टीहरूमा, सबैभन्दा पार्टीहरूमा अहिले आकर्षणको केन्द्र बनेको कुरा छ। तपाईँलाई हामी जानकारी गराउँछौँ हाम्रो पार्टीको तर्फबाट कि हामी हाम्रो पार्टीलाई कम्युनिस्ट पार्टीको सबैभन्दा ठुलो र नेपालको सबैभन्दा ठुलो चाहिँ पहिलो पार्टी बनाउने अभियानमा छौँ नि त। यो कुरा त हामीले बिर्सिनु हुँदैन। यी के आधारमा बने भन्दा पहिला हाम्रो पार्टी विचारको जगमा उभिएको छ। सबै 24वटा घटक एउटा विचारमा उभिनु भएको छ। त्यो विचारको जग के हो भन्दाखेरि मार्क्सवाद लेनिनवाद हो। हामीले मानेको विचारमा सब एकमत भइसके पछाडि, विचारमा एकमत भइसके पछाडि त्यहीँ उभिने हो। अर्को साङ्गठनिक रूपमा हाम्रो पार्टीमा कुनै किसिमको अहिले असन्तुष्टि छैन, हामी एकमत छौँ। अहिले हामी पार्टीलाई जिताउने, हाम्रो उम्मेदवारलाई जिताउने भन्ने कुरामा अरू पार्टीमा जस्तो हाम्रो पार्टीमा विभाजन छैन।
तपाईँहरू कसरी कस्तो, सुदेशजी मेरो अन्तिम प्रश्न, तपाईँहरूमा कस्तो मनोदशा देखिन्छ भन्दाखेरि भावी प्रधानमन्त्री कोसम्म घोषणा गर्न नसक्ने अवस्थाको मनोदशाबाट तपाईँहरूको पार्टी गुज्रेको छ।
पहिलो कुरा त के बुझ्नुपर्छ भने हामी प्रधानमन्त्रीय सिस्टममा छौँ। सांसदहरू, प्रतिनिधि सभाका सदस्यहरू निर्वाचित भइसके पछाडि संसदीय दलको त्यो चाहिँ बैठकले को प्रधानमन्त्री भन्ने कुरा त्यो बैठकले तय गर्ने हो।
तर आत्मविश्वास हुन्छ नि, आत्मविश्वास, भावी प्रधानमन्त्रीको अनुहार आत्मविश्वास हुन्छ नि।
तपाईँ यो चाहिँ व्यक्तिवाद एउटा तपाईँले भनेको कुरामा के बुझिन्छ? अहिले हामी अहिले राष्ट्रपति बनाउनका निम्ति एकल निर्वाचनमा के अरे अगाडि बढाउनका निम्ति अहिले प्रत्यक्ष निर्वाचन प्रणालीमा छैनौँ नि, हामी त संसदीय निर्वाचन प्रणालीमा छौँ। संसदीय निर्वाचन प्रणाली भनेको पहिला बुझ्नु पर्यो कि हामी संसदीय निर्वाचन प्रणाली
ए अनि त्यो प्रधानमन्त्री घोषणा गर्नेहरूले यो कुरा बुझेनन्, यो चुनावको उपहास हो त्यसो भए?
त्यो त यो व्यवस्थाको विरुद्धकै कुरा हो नि। तपाईँले पहिलो कुरा त हेर्नुहोस् न, तपाईँले यो व्यवस्थाले के भन्छ भने पछाडि संसदीय निर्वाचन प्रणालीमा हामीले पहिला कुरा सांसदहरू आइसके पछाडि, निर्वाचित भइसके पछाडि त्यहाँ संसदीय दलको बैठक हुन्छ। संसदीय दलमा चाहिँ नि यदि पार्टीमा एकमत भएन, संसदीय दलमा एकमत भएन भने त्यहीँभित्र पनि निर्वाचन हुन्छ। त्यो निर्वाचनमा जसले चाहिँ श्रेष्ठता हासिल गर्छ त्यो संसदीय दलको नेता हुन्छ। त्यही नेता नै प्रधानमन्त्री बन्ने सिस्टम हो। अहिले घोषणा गरेर कोही मान्छेले घोषणा गरेको होला संसदीय दलमा, उसको संसदीय दलमा ऊ चुनाव हार्यो भने ऊ प्रधानमन्त्री हुन्छ त? अनि संसदीय दलमा मात्रै होइन, अर्को निर्वाचन क्षेत्रमै चुनाव हार्यो भने ऊ प्रधानमन्त्री हुन्छ त?
त्यो पद्धति हो त हामीले विकास गर्न खोजेको होइन नि त। हामी एउटा प्रणालीमा छौँ, त्यही प्रणालीको कुरा गर्न सक्नु पर्यो।
अर्थात्
जुन प्रणालीमा छौँ त्यही प्रणालीलाई अगाडि बढाउनु पर्यो।
तपाईँहरूमा प्रधानमन्त्री बन्ने गरीको आत्मविश्वास छैन भन्न पनि सकियो।
पहिलो कुरा त तपाईँको प्रश्नै खारेज गर्न चाहन्छु म, होइन?
हजुर,
प्रधानमन्त्री सबभन्दा धेरै प्रधानमन्त्री भएको पार्टी कुन छ तपाईँलाई थाहा छ नि, होइन? सबैभन्दा धेरै प्रधानमन्त्री भएको पार्टी हाम्रो पार्टीमा 101 प्रधानमन्त्री चलाएर देशलाई चाहिँ एउटा नयाँ सन्देश दिएका पार्टीका नेताहरू हुनुहुन्छ। त्यसो भएको कारणले प्रधानमन्त्री बनाउने कुराको पनि अल्झन हुन्छ त। पहिला हाम्रो सिस्टम प्रणाली विकास गर्न चाहिरहेका छौँ हामी। र तपाईँले भनेका अहिले जसलाई प्रधानमन्त्री चाहिँ घोषणा गरेका दलहरू छन् नि, ती दलका साथीहरू चुनाव हार्नु भयो भने त्यो दलले भोलि यो जनताको बिचमा कसरी मुख देखाउँछ? त्यो कुरा तपाईँले बुझ्नुभएको छ? अथवा जनताले त यो कुरा त मूल्याङ्कन गरेका होला नि। जसले चाहिँ घोषणा गर्नु भएको छ उहाँहरूको चाहिँ स्थिति नै नाजुक देखिरहेको छु म। अनि पहिलो कुरा संसदीय प्रणालीमा चाहिँ हामी बहस गरौँ, यो संसदीय प्रणालीलाई चाहिँ कसरी बलियो बनाउने, यसका पद्धतिहरू के हुन्, यसका पद्धतिहरूलाई कसरी चाहिँ मजबुत बनाउने, संविधानले दिएका चाहिँ स्थापित मान्यताहरूलाई कसरी स्थापित गर्ने, सुदृढ गर्ने भन्नेतिर पो हाम्रो बहस हुनुपर्ने हो त। हाम्रो बहस कहाँ भइरहेको छ भन्दा हामीलाई केही पुँजीवादले सिकाएका नकारात्मक चिजहरूको चाहिँ हामी लहरमा, लैलैमा, भ्रममा छौँ। त्यसो भएको कारणले हामी एउटा पद्धतिमा विश्वास गर्ने पार्टी हौँ, नेता कार्यकर्ता पनि त्यस्तै पार्टीका हौँ। त्यो भएको कारणले गर्दा हामी प्रणालीलाई, पद्धतिलाई, संसदीय अभ्यासलाई बलियो बनाउन चाहन्छौँ। हामीले त्यो भएको कारणले गर्दाखेरि त्यसरी अगाडि बढ्न खोजेको हो भन्ने कुरा पनि बुझ्नुपर्छ।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई विचार दृष्टिकोण राख्ने जो मौका दिनुभयो तपाईँलाई, तपाईँको चाहिँ लोकप्रिय रेडियोलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।